नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, चुनावले छपक्कै छोएको हुनाले उम्मेद्वारहरू मात्र होइन, राजनीतिक पार्टीहरू पनि पुरानो घोषणापत्र होइन, प्रतिबद्धता पत्र भन्दै अब अगाडि आउन थालेका छन्। कसैले पनि घोषणापत्र भनेका छैनन्, प्रतिबद्धता पत्र भनेका छन्। उनीहरूको प्रतिबद्धता पत्रमा विशाल कुराहरू समेटिएका छन्। कतिका कुराहरू सार्वजनिक भएका छैनन्, कतिले सार्वजनिक गरिसकेका छन्। उज्यालो नेपाल पार्टीले आफ्नो प्रतिबद्धता पत्रमा महत्त्वपूर्ण कुराहरू भनेर सार्वजनिक गरेको छ। सङ्घको, प्रदेशको सङ्ख्याको आकार घटाउने उसले भनेको छ। उसले आकार घटाउनुको पछाडिका कारणहरू के हुन सक्दछन् उसैले जान्दछ। तर आम मत छ कि सांसदहरूको सङ्ख्या धेरै भयो, धेरैलाई जागिरे बनाएर किन राख्ने, यो प्रश्न रहेको छ। त्यसकारण उज्यालो नेपाल पार्टीले यसो भनेको हुन सक्दछ। यस्तै अरू पार्टीहरूका पनि विभिन्न प्रतिबद्धताहरू रहेका छन्। सबैका आफ्ना प्रतिबद्धता छन्। खास गरी प्रतिबद्धता पत्र भन्नुहोस् या घोषणापत्र, मतदातालाई आश्वस्त पार्ने र नेपाललाई अबको 5 वर्षमा कहाँ पुर्याउने भन्ने त्यो प्रश्न खाका हो। तर नेपालको पार्टीहरूको समस्या नै त्यही छ, भन्छन् एउटा, गर्छन् अर्कै। नेपालमा पार्टीहरूप्रति यतिकै वितृष्णा जागेको होइन। उनीहरू एउटा कुरा भन्छन्, भोलि अर्कै कुरा गर्छन्। जस्तो यो पटक त भएन, तर अघिल्लो पटक पनि चुनावभन्दा अगाडि दलहरूको बिचमा एउटा गठबन्धन पर्यो। त्यो चुनावी गठबन्धनबाट प्रष्टैसँग बुझ्न सकिन्थ्यो यो गठबन्धनले अब सरकार पनि निर्माण गर्दछ जितेको खण्डमा भनेर। तर जितिसकेपछि अघिल्लो पटक गठबन्धन गरेका या भन्नुहोस् चुनावमा गरेको गठबन्धन सरकार निर्माण गर्दा टिकेन। चुनावमा एउटा गठबन्धन, सरकार निर्माण गर्दा अर्कै गठबन्धन। यसै कारण नेताहरू तुरुन्तै हावादारी भए, तुरुन्तै उनीहरूमाथि गालीको वर्षा भयो, तुरुन्तै उनीहरू झुट बोल्न माहिर भनेर चित्राङ्कन भयो। स्वाभाविक थियो, किनभने बाचा एउटा गरेका थिए अनि काम अर्कै गरे। एउटासँग उनीहरूले गरेको बाचा अर्कोसँग बदलिएपछि नै हो नेपालका नेताहरू हलुका हुँदै गएको, रुवा जस्तो हलुको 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 हुँदै गए उनीहरू। अहिले चाहिँ हरेक राजनीतिक पार्टी आफ्नै बलबुतामा चुनाव लडिरहेका छन्। तिनका प्रतिबद्धता पत्र ढिलो गरी आएको छ, यद्यपि आएको छ, आउँदैछ, अझै आउनेछ। र ती प्रतिबद्धता पत्रमा आम मतदाताको ठुलो चासो भएको देखिएको छैन। उनीहरूलाई थाहा छ कि यिनीहरू एउटा कुरा भन्छन्, एउटा कागजको खोस्टो ल्याउँछन्, पढ्यो हेऱ्यो, वाह क्या गजबको रहेछ भन्यो, अनि 5 वर्ष अर्कै काम गर्छन्। त्यसकारण यस्तो दुःख किन बेसाइराख्ने उनीहरूलाई पनि थाहा छ र राजनीतिक पार्टीलाई पनि थाहा छ कि मतदाताले हाम्रो कुरो पत्याउने होइनन्, यो त यसो लेखिदिएको पो त, उनीहरूलाई पनि राम्रोसँग हेक्का छ। यद्यपि दलहरूको धारणा के रहेछ भनेर जान्न जरुरी छ। उनीहरूले बहुमत पाएको खण्डमा के हुन्छ, नपाएको खण्डमा के हुन्छ, उनीहरूको धारणा के हो, यो कुरा प्रष्ट हुन जरुरी रहेको छ। त्यही प्रष्ट हुने कुरामा उज्यालो नेपालले आफूलाई हामी अब्बल हौँ भन्ने देखाउन कोसिस गरेको छ। त्यसै कारण उज्यालो नेपाल पार्टीले आफ्नो प्रतिबद्धता पत्रमा सङ्घको, प्रदेशको सङ्ख्या घटाउने, आकार घटाउने, प्रदेशका सांसदहरूको आकार घटाउने, मुख्यमन्त्रीहरू प्रत्यक्ष निर्वाचित हुने, थुप्रै यस्ता कुराहरू उसले समेटेको छ। र त्यसलाई समेटेर उसले अबको नेपाल बेग्लै नेपाल हुन्छ, पार्टी पनि उज्यालो, देश पनि उज्यालो, उसको बेग्लै प्रकारको तरिका रहेको छ।
2030 सम्म कुल गार्हस्थ उत्पादन 70 अरब अमेरिकी डलर र 2035 सम्म 111 अरब अमेरिकी डलर पुर्याउने, 2035 सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने, निर्यातलाई 2030मा 10 अरब डलर र 2035 सम्ममा 20 अरब डलरसम्म विस्तार गर्ने, तथा प्रति वर्ष करिब 10 लाख थप रोजगारी सृजना गर्ने लक्ष्य निर्धारण गरिएको छ। ऊर्जा क्षेत्रमा 2030 सम्म जलविद्युत उत्पादन 12,000 मेगावाट र 2035 सम्म 25,000 मेगावाट पुर्याई भारत, बङ्गलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने, साथै जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा प्रवर्धन गर्ने प्रतिबद्धता गरिएको छ। कृषि उत्पादन प्रवर्धन र निर्यातका लागि नियमनलाई चुस्त बनाउने, किसान मैत्री बजार र मूल्य सुनिश्चितता बढाउने तथा पर्यटनलाई धार्मिक, आध्यात्मिक, स्वास्थ्य, शिक्षा र उपचारको गन्तव्य र साहसिक खेलको राजधानीका रूपमा विकास गर्दै पर्यटन आकर्षण बढाई वार्षिक 10 अरब डलर राजस्व प्राप्त गर्ने लक्ष्य राखिएको छ। रोजगारी सृजनाका लागि देशभर युवा स्वरोजगारी अभियान, न्यून ब्याजमा ऋण र 5 लाख रुपैयाँसम्मको स्टार्टअप अनुदान मार्फत युवालाई उद्यमशील, आत्मनिर्भर बनाउने प्रतिबद्धता गरिएको छ। सेवा सुधारका लागि डिजिटल इकोसिस्टम, कानुनी सहजता, एकद्वार प्रणाली र विपद जोखिम न्यूनीकरणलाई जोड दिँदै राज्य सञ्चालनलाई परिणाममुखी बनाउने प्रस्ताव राखिएको छ। यो प्रतिबद्धता पत्र सम्बन्धित क्षेत्रका विज्ञ, अभ्यासकर्ता लगायत सरोकारवालासँग घनीभूत छलफल गरी विभिन्न गुणस्तरीय स्रोत सामग्रीका तथ्य तथा तथ्याङ्कलाई विस्तृत अध्ययन गरेर तयार पारिएको हो। साथै यसमा उल्लेखित प्रतिबद्धताहरू कार्यान्वयन योग्य रहेका छन्। जसरी नेपालमा कुशल व्यवस्थापन मार्फत केही महिनामै 18 घण्टासम्मको लोड सेडिङ स्थायी रूपमा अन्त्य गरियो, त्यसैगरी देशमा विद्यमान अन्य अँध्याराहरू पनि योजनाबद्ध ढङ्गले छिटो अन्त्य गर्दै आम सर्वसाधारणहरूको जीवनमा उज्यालो ल्याउने दृढ सङ्कल्पसहित यो कार्यान्वयन योग्य प्रतिबद्धता पत्र जारी गरिएको छ। समग्रमा गफ होइन काम, भाषण होइन परिणाम भन्ने नारासहित परिणाम देखिने शासन र समृद्धि केन्द्रित परिवर्तनको प्रस्ताव यस दस्तावेजको मूल सार रहेको छ। हामीले केही इन्डिकेटरहरू प्रस्ताव गरिएको छ। यसमा धेरैजसो इन्डिकेटरहरू तपाईलाई प्राप्त गर्ने जुन डकुमेन्टमा उपलब्ध गराउने नै छु। हामीले धेरै विषयहरूमा यहाँ विस्तृतमा राखिएको विषयहरू संक्षिप्तमा यहाँ बुँदागत रूपमा राखिएको छ। संविधान संशोधनमा हामी के के गर्छौँ र शासकीय स्वरूपमा हामी के के परिवर्तन गर्न खोजिरहेका छौँ र भ्रष्टाचार विरुद्धको अभियानलाई हामीले प्रभावकारी बनाउन के गर्छौँ, जलस्रोत मार्फत समृद्धिको लागि हामीले चालिएका कार्यक्रम र योजनाको बारेमा हामी यहाँ विस्तृतमा हाम्रो संयोजकजीले बताउनुहुन्छ। स्वास्थ्य क्षेत्र, शिक्षा, कृषि, सिँचाइ, पूर्वाधार विकास, सडक तथा सडक पूर्वाधार, पर्यटन समृद्धिको मार्ग, युवा कार्यक्रम, डिजिटल नवीनतम कानुनी सहजता, विपद जोखिम न्यूनीकरण, उद्योग तथा व्यापार, गैर आवासीय नेपाली सम्बन्धमा हाम्रो धारणा हामीले राखेका छौँ। नागरिक हित संरक्षणको लागि हामीले के गर्छौँ भन्ने यहाँ धारणा राखेका छौँ। मनोरञ्जन क्षेत्रमा हाम्रो धारणा व्यक्त गरेका छौँ। सङ्गठित अपराध र ठगी नियन्त्रण सम्बन्धमा हाम्रो स्पष्ट धारणा रहेको छ। समग्रमा हामीले गरेका प्रतिबद्धता र जुन हामीले इन्डिकेटरहरू तपाईँहरूले उपलब्ध गराएका छौँ, जे जे गर्छौँ भनेर भनेका छौँ, त्यसको कार्यान्वयन पक्ष चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यो कार्यान्वयन पक्ष कसरी चाहिँ कार्यान्वयन गर्नुहुन्छ, त्यसको परिणाम कसरी निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसको लागि हामीले विशेष गरेर दुई तीनवटा विषयमा हामीले फोकस गरेका छौँ।
धेरै राजनीतिक पार्टीहरूले घोषणापत्र सार्वजनिक गर्न बाँकी नै रहेको छ। प्रमुख पार्टीहरूको घोषणापत्र भनेको देश कुन बाटोमा कुन लयमा जाँदैछ भन्ने कुराको ज्वलन्त उदाहरण हो। नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी यस्ता थुप्रै पार्टीहरू छन् जसका बारेमा मानिसहरूले परख गरेर हेरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी अर्को त्यस्तो पार्टी हो जसले आफूलाई सम्वर्धनवादी भन्दछ। अनि त्यो पार्टी आएको खण्डमा के हुन्छ यो कुरा प्रष्टसँग मानिसहरूले बुझेका छन्। यद्यपि अझै बुझ्न पनि जरुरी रहेको छ। उसलाई केही मानिसहरूले शङ्का गर्छन्, केही मानिसहरूले उसलाई विश्वास पनि गर्दछन्। विश्वास गर्ने र शङ्का गर्ने मानिसहरूको जति ठुलो अन्तर हुन्छ पार्टी त्यसैमा खरो उत्रने हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ कि बरु हामी नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ। बडा मिठो छ नारा कि भ्रष्टाचारीको मुखै हेर्दैनौँ भन्थे कुनै बेला केपी ओलीले। अहिले राजेन्द्र लिङ्गदेनको राप्रपाले हामी नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ, यो ठुलो प्रतिबद्धता हो। यदि साँच्चीकै यो प्रतिबद्धतामा राप्रपा र अरू राजनीतिक पार्टीहरू पनि प्रतिबद्ध भएको खण्डमा नेपालको ठुलो समस्या समाधान हुने थियो। पार्टीहरूप्रति, नेताहरूप्रति जुन स्खलन आएको छ घटेर जाने थियो, देश उँभो लाग्ने थियो। नेपालमा नेपाल र नेताहरूलाई हेर्ने विदेशीहरूको, दाताहरूको दृष्टिकोण पनि बदलिने थियो र यो दृष्टिकोण बदलिएकै खण्डमा नेपाल अरूभन्दा समुच्च बेग्लै पनि हुने थियो। यो कुरा हुन जरुरी रहेको छ। यसदेखि बाहेक उसको कुराहरू प्रष्ट छन्। राजा ल्याउने कुरा, हिन्दू राष्ट्र निर्माण गर्ने कुरा, धेरै कुराहरू प्रष्ट छन्। सङ्घीयता हटाउने कुरा थुप्रै कुरामा प्रष्ट छन्। त्यो सबै गर्नको लागि कुनै पनि एउटा राजनीतिक दललाई 2/3 मत चाहिन्छ वा उसले आफू जस्तै मत मिल्ने अर्को कुनै पक्षसँग मिलेर 2/3 बहुमत ल्याएर संविधानको संशोधन गर्नुपर्दछ। त्यो काम निकै कठिन छ अहिलेको निर्वाचन प्रणालीलाई अनुसरण गर्दाखेरि। तैपनि सबैले आफ्नो डम्फु बजाएकै छन्, आफूले सकेको खण्डमा यो काम गर्दछौँ भनेर भनेकै छन्। राप्रपाको सिट चाहिँ कति आउला, उसले जित्ला कति, उसको पक्षमा मानिसहरू कति आउलान्, यो कुरा आफैमा ठुलो प्रश्न छ। यद्यपि उसको प्रतिबद्धता महत्त्वपूर्ण प्रकारको रहेको छ।
लामो समयदेखि मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, देशभित्रै रोजगारीको सिर्जनाका साथै राज्य संरचना, शासकीय प्रणालीमा संरचनात्मक सुधारको पक्षमा आवाज बुलन्द गर्दै आएको छ। लोकतन्त्रको नाममा कायम रहेको लुटतन्त्र र निषेधको राजनीतिको विपक्षमा आफूलाई सदन र सडकमा सशक्त ढङ्गले प्रस्तुत गरिराखेको छ। ठूला ठानिएका राजनैतिक दलहरूको अकर्मण्यता र असफलता, सर्वत्र व्याप्त चरम भ्रष्टाचार र कुशासनका साथै विद्यमान शासकीय प्रणालीमा आमूल परिवर्तनको लागि गत भदौ 23 र 24 गते नवयुवाहरू र जेनजी विद्रोहमा निस्कनु परेको र उक्त विद्रोहबाट मुलुकले जनधनको अपूर्णीय क्षति बिहोर्नु परेको यथार्थता हाम्रा सामु छर्लङ्ग छ। अर्को शब्दमा भन्ने हो भने उक्त विद्रोह राप्रपाले विगत लामो समयदेखि शान्तिपूर्ण र शालीन ढङ्गबाट उठाइ आइरहेको आमूल परिवर्तनको आवाजलाई ठूला ठानिएका राजनैतिक दलहरूले गरेको नजरअन्दाजको प्रतिफल हो भन्ने राप्रपाको ठम्याइरहेको छ। विद्रोहमा मुखरित नवयुवाहरूको परिवर्तनको चाहनालाई मूर्त रूप दिन र विद्रोहका भावनालाई संस्थागत गर्नुको सट्टा देशी विदेशी शक्ति केन्द्रहरूको प्रत्यक्ष अप्रत्यक्ष प्रभावमा मुलुकलाई गलत बाटोतर्फ डोर्याउने काम भइरहेको छ। विद्रोहमा ज्यान गुमाउने तथा घाइते, अपाङ्ग र परिवर्तनको आकांक्षा राख्ने लाखौं युवाहरूलाई न्याय दिन विद्रोहले निर्माण गरेको पृष्ठभूमिको जगमा राजा, राजनैतिक दल, नवयुवा पुस्ता र सरकारवाला सबैका बीच नवीन समझदारी निर्माण गरेर राष्ट्रिय सहमतिका आधारमा मुलुकलाई निकास दिएर निर्वाचनमा जानुको विकल्प थिएन र छैन। तर प्रतिनिधि सभाको निर्वाचन नै अहिलेको समस्याको निकास हो भन्ने गलत भाष्य निर्माण गरिएको सन्दर्भमा आगामी फागुन 21 गते निर्वाचन हुन गइरहेको बेहोरा अवगतै छ। राप्रपाले स्पष्ट रूपमा भन्दै आएको छ कि वर्तमान संविधान र यस संविधान अन्तर्गतको निर्वाचन प्रणालीमा हुने निर्वाचन विद्यमान समस्याको समाधान नभई समस्यालाई अलि पर धकेल्ने र अझ जटिल बनाउने कार्य मात्र हो। मुलुकको अहिलेको विद्यमान समस्या समाधानको एकमात्र मार्ग कसैले नहार्ने, देशले जित्ने सर्वपक्षीय सहमति हो। तथापि मुलुक निर्वाचनतर्फ अगाडि बढिसकेको सन्दर्भमा प्रजातान्त्रिक दल हुनाको नाताले यो संसदीय निर्वाचनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मुद्दा स्थापना गर्ने आन्दोलनकै रूपमा उपयोग गर्ने निर्णय गरेर आफ्ना उल्लेखित मुद्दाहरूसहित राप्रपा आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुन गइरहेको छ। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइ, राप्रपा सधैँ प्रजातन्त्र र जनताको सर्वोच्चताप्रति पूर्ण प्रतिबद्ध छ। मुलुकको गौरवपूर्ण इतिहास, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्दै हाम्रै जीवनकालमा सबल, समृद्ध र समुन्नत नेपाल निर्माण सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ। सहकार्य र सहअस्तित्व नेपाली सनातन संस्कार हो भन्ने मान्यतामा अडिग रही सनातन धर्मलाई आफ्नो राष्ट्रिय पहिचानको रूप दिँदै परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिनुको साथै सो मान्यतामा समयानुकूल सुधार गर्दै जाने विषयमा राप्रपा प्रतिबद्ध छ। नेपालको परिवर्तित राजनैतिक र सामाजिक परिवेश एवं जनचाहनाको पृष्ठभूमिमा राप्रपाले अवलम्बन गरेको निरन्तरता सहितको परिवर्तनमा आधारित सम्वर्धनवाद नै सहमति र सम्झौताको साझा र मध्यमार्गी वैचारिक बाटो हो। निरन्तरताको जगमा खडा भएको परिवर्तन मात्र टिकाउ हुन्छ भन्ने कुरामा राप्रपाको दृढ विश्वास छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको 2078 सालमा भएको एकता महाधिवेशनले सम्वर्धनवादलाई पार्टीको वैचारिक दर्शनको रूपमा स्वीकार गरेको छ। सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्न सकिन्छ र सक्नुपर्छ भन्ने विचार नै सम्वर्धनवाद हो। बडा महाराज धीराज पृथ्वीनारायण शाहले कल्पना गरेको नेपालको परराष्ट्र नीति र नेपालको भू राजनीति संवेदनशीलताको यथार्थ विश्लेषण, आत्मनिर्भर अर्थनीति अन्तर्गत निर्यातमुखी अर्थतन्त्र, स्थानीय उत्पादनमा जोड र आयातलाई न्यूनीकरण गर्ने नीति, सर्वमान्य न्यायिक नीति, भ्रष्टाचार विरोधी।
नेपालमा थरीथरीका पार्टीहरू रहेका छन्। कसैलाई सङ्घीयता रुचेको छैन, कसैलाई यो संविधान नै रुचेको छैन, कसैलाई यो संविधानलाई सुदृढ गराउनु परेको छ। चुनावकै बखत हो, हरेक पार्टीहरूले प्रतिबद्धता पत्र भन्नुहोस् या घोषणापत्र सार्वजनिक गरेर मतदातासँग मत माग्ने, मत मागेर उनीहरूले हामी यस्तो काम गर्न चाहन्छौँ, हामीलाई मत दिनुहोस् भनेर भन्ने, जितेको खण्डमा काम गर्ने, हारेको खण्डमा मौन बस्ने, यो पार्टीहरूका आफ्ना कुराहरू भए। तर अहिले जुन संविधान बनेको छ, जुन संयन्त्र अहिले बनिराखेको छ, त्यो संविधान अनुसार चल्नुपर्ने थुप्रै कुराहरू छन् जुन भइराखेका छैनन्। त्यसमा यही संविधानका पक्षधरहरूका पनि थुप्रै आफ्ना खालका मतहरू रहेका छन्। त्यो मत रहेको मध्ये एउटा पार्टी छ जनता समाजवादी पार्टी जसपा, जसलाई धेरै पटक फुटेर तैपनि जोगिएको पार्टी भनेर भन्ने गरिन्छ। उपेन्द्र यादवको पार्टी मधेसमा उसको निकै ठुलो बेस रहेको थियो, कमजोर भएको छ अहिले। यो चुनावले उसको स्थान के हुनेछ हेर्नु पर्नेछ। तर क्षेत्रीय धारणा बोकेर बनेको दल क्रमशः कमजोर भएको छ र अहिले नेपालमा राष्ट्रिय धारणा, राष्ट्रिय रूप भएका पार्टीहरूलाई नै आम मतदाताले, जनताले रुचाइरहेका छन्, पत्याइरहेका छन्, मानिरहेका छन्। जसपा त्यसैको उदाहरण बनेको छ। उसले यसपटक के मुद्दा उठाउने भन्दाखेरि एउटा मुद्दा उठाएको छ, यो संविधानको सुदृढीकरण भनेर। उसलाई यो संविधान चित्त बुझेको छैन, पुनर्लेखन गर्नुपर्छ भनिरहेको छ। पुनर्लेखन कुन कुन मुद्दामा गर्ने उसँग लामो फेहरिस्त रहेका छन्। हिजो सरकारमा रहँदा, संसदमा रहँदा उसले के के काम गर्यो आम जनतालाई प्रष्टैसँग थाहा छ। अहिले फेरि मत मागिरहँदा संविधानको सुदृढीकरणको कुरा उसले प्रमुखताको साथ उठाएको छ।
संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन। उदाहरणको लागि एउटा सङ्घीयता भनौँ, सङ्घीय गणतन्त्रमा त गयौँ, तर सङ्घीयताको संरचना, प्रादेशिक संरचना, प्रदेशहरूको क्षेत्राधिकारका अभावले या अत्यन्त सङ्कुचित क्षेत्राधिकार भएका कारणले प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न नभएका कारणले विगतमा फङ्सन गर्न सकेन। सरकारले पनि प्रदेशहरूलाई प्रहरी, प्रशासन, कर्मचारी संयन्त्र, कानुन लगायतका विषयहरू दिन सकेन, चाहेन। क्षेत्राधिकार जुनका सूचीहरू पनि अधुरो, अपूर्ण र विरोधाभास रहेका छन्। पाएका प्रदेशहरूले पाएका अधिकारहरू पनि कानुनको अभावमा कार्यान्वयन गर्न सक्ने अवस्था छैन। सङ्घीय संरचनालयमा पहिचानका आधारमा प्रदेशहरूको पुनर्संरचना गर्ने, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र लोकतन्त्रलाई समावेशी बनाउने। समावेशी बनाउने अर्थमा यस अर्थमा भने हो कि यो मुलुक विविधतायुक्त मुलुक हो। जातीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधता भएको मुलुक, तर शासन प्रशासनमा अझ पनि ती विविधताहरूको समावेशिता हुन सकेको छैन। नाम मात्रका खानापूर्ति एकाट्टा जनजाति, एकाट्टा मधेसी, एकाट्टा फलानु, एकाट्टा फलानु राख्ने परम्परालाई निर्वाह गरेको देखिन्छ। केही समयका सापेक्ष रूपमा अलिकति परिवर्तन भए पनि त्यो समानुपातिक हिसाबले जनसङ्ख्यामा आधार मानेर, सामुदायिक सङ्ख्यालाई आधार मानेर प्रतिनिधित्वको अवस्था छैन। र मुलुकमा राजनीतिक लोकतन्त्र त आयो, तर समावेशी लोकतन्त्र र सामाजिक लोकतन्त्र अझै आइसकेको छैन।
धेरै राजनीतिक पार्टीहरूले मुद्दा उठाएका छन्। हिजो पनि संसदमा भएका, सरकारमा भएका पार्टीहरूप्रति सायद आम मतदाताको धेरै प्रश्न रहेको छ। हिजो तिमी सत्तामा हुँदा, शक्तिमा हुँदा के गर्यौ त? उनीहरूले सायद प्रश्न गर्नेछन्। त्यही प्रश्नबाट जोगिनको लागि हरेक राजनीतिक पार्टीहरूले एउटा बनी बनाऊ उत्तर तयार पारेर राखेका छन्। हामीसँग बहुमत भएन, हामीलाई काम गर्न दिएन, हामी त यस्तो चाहन्थ्यौँ, सम्झौता गर्नु पर्यो, थुप्रैसँग थुप्रै बडा रेडिमेड जवाफहरू रहेका छन्। त्यसबाट मतदाताको चित्त कति बुझ्छ कति बुझ्दैन हेर्नुपर्नेछ। चित्त बुझेको खण्डमा मत पाउनेछन्, नबुझेको खण्डमा हार्नेछन्। हार बडा अप्रिय हुन्छ, हार्न कोही पनि चाहँदैन। 50 पटक जितेको मान्छे पनि 51 पटक जित्न चाहन्छ। त्यसैले हार्न कोही चाहँदैन, हार्नको लागि कोही तयार पनि हुँदैन। जित्नै मानिसले कोसिस गरिरहेका हुन्छन्। जित्नै कोसिस गरिरहेका मध्ये एकजना हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। झापा इपिसेन्टर हो, त्यो ठाउँमा उनी चुनाव लडिरहेका छन् र यसपटक बालेन शाह जस्तो जोधा मानिससँग उनको प्रतिस्पर्धा हुँदैछ। त यो प्रतिस्पर्धामा खरो को उत्रने आजको मितिको प्रश्न छ। केपी ओली एउटा जायन्ट लिडर हुन्, बालेन शाह युवाले मन पराएका लिडर हुन्। त यी दुईटा मध्ये रोज्ने कसलाई? अनुहार हेरेर रोज्ने कि एजेन्डा हेरेर? केपी ओलीका एजेन्डाहरू, एमालेका एजेन्डा के हुन्, बालेन शाह र रासोपाका एजेन्डा के हुन्? यो दुईटै कुरामा आम मतदातालाई थोरै थोरै कुराहरू थाहा छ। तर अहिले यहाँ एजेन्डाको कुरा भन्दा उम्मेद्वारको अनुहारतिर धेरै प्रश्नहरू तेर्सिएको छ। ती केपी ओली जसले 4 पटक प्रधानमन्त्री भएर देश चलाए र ती बालेन शाह जसले एक पटक मेयर त्यो पनि आधा कार्यकाल चलाएका छन्, त यी दुईटा मध्ये कसलाई रोज्ने आज पनि प्रश्न छ। उम्मेद्वार अरू पनि छन्, तर दुईटाको बारेमा ठूलो बहस रहेको छ। यो बहसमा केपी ओलीको टिप्पणी रोचक पाराको छ। बङ्गलादेशको मतदानको परिणाम आएको छ र नेपालमा पनि त्यहाँ जे भयो यहाँ पनि त्यही हुनेवाला छ। उनी ढुक्क छन्, उनका स्टेटमेन्ट यस्तै प्रकारका रहेका छन्।
चुनावको वातावरण अब चुनाव हुने भयो भने हामी भाग लिन्छौँ। चुनावको वातावरण त त्यसै भन्न सकिन्न अझै पनि।
तपाईँले के देख्नुहुन्छ, चुनाव हुन्छ कि हुँदैन?
चुनाव त म हुन्छ ठान्छु अब।
तर फेरि पनि संशय छ तपाईँहरूमा, चुनाव हुने कि नहुने भनेर। यो
सेनाले त एकदमै धेरै चाहिँ सैनिक शासन जस्तै गरिरहेछ बाहिर त। सेनाले सैनिक शासन जस्तै गरिरहेछ।
खै त्यसो गरेको छ भने किन गरेको थाहा भएन।
उहाँले सबै कुरालाई रोकावट गरिराख्नु भएको छ, रोकिराख्नु भएको छ। प्रेसलाई, अरू आम मान्छेहरूलाई पनि भित्र छिर्नलाई, प्रवेश गर्नलाई एकदम समस्या भइरहेको छ।
अस्ति।
फेरि चुनाव हुने नहुने तपाईँहरू भन्नुहुन्छ यस्तो अवस्थामा, यो अवस्थामा?
अनि त्यस्तो अतिरिक्तै कुराहरू त किन गर्नुपर्छ? यो अलिक सरकारले जान्ने कुरा हो। हामीले हेर्दा अझै पनि सन्देह छ।
बङ्गलादेश र थाइल्यान्डमा भर्खरै मतदानको परिणामहरू आएको छ। ती परिणामहरूले नेपालका केही परम्परागत पार्टीहरूलाई मद्दत पुग्ने काम गरेको छ। बङ्गलादेशमा केही त्यस्ता पपुलर उम्मेद्वारहरू थिए, हारे। केही त्यस्ता पपुलर पार्टीहरू थिए, हारे। जेनजीको नाममा खुलेको पार्टीको त 5 सिट मात्रै सीमित रह्यो। केपी ओलीले यसैलाई सहारा लिएको देख्न सकिन्छ। थाइल्यान्डको अवस्था पनि त्यस्तै त्यस्तै प्रकारको रहेको छ। बडा जोडतोडसँग त्यहाँ जसरी उम्मेद्वारहरू चयन भएका थिए, हारेका छन्। नेपालमा मतदान गर्ने नेपालीहरूले हो, नेपालका राजनीतिक पार्टी र नेताहरूले बुझ्न जरुरी कुरा यही नै रहेको छ। नेपालको मतदाताको चेतनाको स्तर, नेपालको आन्तरिक समस्याहरू, नेपालले भोगिरहेका समस्याहरू यो नेपालीहरूले भोगिरहेका छन्। नेपाली मतदातालाई भलिभाँति थाहा छ। त्यसकारण अन्यत्रको उदाहरण र अन्यत्रको परिणामले यहाँ कति फरक पार्छ कति फरक पार्दैन विचार गर्नुपर्दछ। हौसिने या मौन बस्ने या दिगदार हुने तपाईको रोजाइको विषय हो, तर मतदाता नेपालको सचेत छन्, यो कुरा बुझ्न जरुरी रहेको छ। जहिले पनि राजनीतिक पार्टीभन्दा समाज अगाडि हुन्छ। अहिले पनि हामी कहाँ समाज अगाडि छ। यसै कारण बिचैमा चुनाव भयो, नत्र 84 सालमा मात्रै चुनाव हुने थियो। समाजको चेतनाको स्तर उन्नत छ, अगाडि छ, उनीहरू अगाडि छन्, पार्टीहरू पछाडि छन्, नेताहरू झन् पछाडि छन्, तानिएका हुन् यिनीहरू। त्यसकारणले बुझ्न जरुरी छ समाजले के खोजिरहेको छ, त्यहाँ के मन्थन भइराखेको छ, उनीहरू के चिन्तन गरिरहेका छन्, उनीहरू के चाहिरहेका छन्। यो भित्र जमिनभित्रको तपाईले सूचना प्राप्त गर्नुभयो, कम्पनलाई नाप्न सक्नुभयो भने परिणामको बारेमा धेरै चिन्ता गर्नु पर्दैन। अन्यथा परिणामको बारेमा चिन्ता गर्नु मात्र होइन, आफ्नै बारेमा पनि चिन्ता गर्नुपर्ने दिन पनि आउन सक्दछन्। खराब दिनहरू सुरु भएको पनि हुन सक्दछ, खराब दिनहरू हटेर जान लागेको पनि हुन सक्दछ। तर कुरा बुझ्न जरुरी छ, पुरानादेखि नयाँ पार्टीहरूसँग सबैले म जेनजी हुँ, हामी जेनजीका प्रतिनिधिहरू हौँ, हाम्रा उम्मेद्वार नयाँ हुन् जुन भनिरहेका छन्, यही भित्र उत्तर लुकेको छ। किन सबैले आफूलाई जेनजीको प्रतिनिधि भनिरहेका छन्, किन सबैले हामी नयाँ हौँ भनिरहेका छन्? उत्तर यही छ, बुझ्ने सक्ने मानिसको लागि। यो बुझिएन भने हरेक पार्टी र हरेक नेताहरू उत्तानो टाङ लाग्नेछन्। जसले यो कुरा बुझ्नेछ यसले मतदाताको मनोभाव बुझेछ भनेर भन्नुपर्ने हुन्छ। बाँकी कुरा त चुनावको परिणामले फागुनको 22, 23, 24 र 25 गते प्रष्टैसँग देखाउनेछ, त्यतिन्जेल कुर्नुपर्नेछ। एउटा कुरा प्रष्ट छ, पटक पटक टेस्ट भइसकेका मानिसहरूलाई यसपटक गाह्रो पर्नेछ। यसपटक मतदाताले नयाँ खोजेका छन्, केही नयाँ खोजेका छन्, अनुहार पनि नयाँ, काम गर्ने तरिका पनि नयाँ, शैली पनि नयाँ उनीहरूले खोजेका छन्। त्यस्तो अब ठुलै परिवर्तन भएको खण्डमा बेग्लै कुरा नत्र नयाँ भनेर उनीहरूले भनिरहेका छन्। यो जुन बजिरहेको छ आवाज, यसलाई सुन्नुपर्ने हुन्छ। मतदानको बेलासम्म अब कुर्नु बाहेक अर्को विकल्प पनि रहेको छैन। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।